गृहमन्त्री रमेश लेखकले भूकम्प र बाढी पहिरोबाट क्षति भएका भौतिक संरचनाको पुननिर्माण कार्यलाई तीव्रता दिने बताउनु भएको छ। आइतबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको 28औं बैठकमा विपदबाट भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माण कार्य तीव्र रूपमा अगाडि बढाइने विषयमा छलफल भएको उहाँले बताउनुभयो। बैठकमा डोटी, बाजुरा, बझाङ र जाजरकोटको भूकम्प तथा बाढी पहिरोले उत्पन्न विपदबाट भएको क्षतिबारे विपद क्षतिको मूल्याङ्कन, डीडीएको काम सुरु गर्ने र डीडीए भइसकेको ठाउँमा पुनर्निर्माणको काम अगाडि बढाइने निर्णय भएको मन्त्री लेखकले जानकारी दिनुभयो। उहाँले विपद क्षतिको मूल्याङ्कन भइसकेको ठाउँमा पुनर्निर्माणका लागि आवश्यक कानुनी र आर्थिक विषयमा निर्णय भएको गृहमन्त्री लेखकले बताउनुभयो। गृहमन्त्री लेखकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी मापदण्ड केही समय अघि पारित भइसकेको बताउँदै आगामी माघ तेस्रो साताबाट जाजरकोटको भूकम्पको विपद क्षतिको मूल्याङ्कन कार्य सुरु हुने पनि जानकारी गराउनुभयो।
आज हामीले खास गरेर डोटी बझाङको भूकम्प गएको, त्यसपछि जाजरकोटको भूकम्पले गरेको हानि नोक्सानी र पछिल्लो पटक बाढी पहिरोका कारणले भएको विपदका बारेमा जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ र आज हामी तत्सम्बन्धी कार्यविधि पनि आज पारित गरेका छौँ। र अब डिडिए गर्ने काम, जाजरकोटको भूकम्पको डिटेल एसेसमेन्ट गर्ने काम, डिटेल ड्यामेज एसेसमेन्ट र त्यो डिडिए भइसकेको ठाउँमा पुनर्निर्माणको काम प्रारम्भ गर्नका लागि आवश्यक कानुनी र आर्थिक विषयमा आज निर्णय गरेका छौँ र त्यो कुरा आज हामी विपद राष्ट्रिय परिषदको बैठकमा प्रस्तुत गर्छौँ र राष्ट्रिय परिषदको बैठकले निर्णय गरिसकेपछि चाँडै हामी
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकले गरेका निर्णयहरू प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज साँझ बस्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकमा पेश गर्ने मन्त्री लेखकले बताउनुभयो।